नेपालको मान्छे कता जाऊ, कहाँ इन्डिया त जान पाउँदैनन्, इन्डियामा पनि छन्, तिनीहरूको कति सुविधा रहेछ। हामीहरूको त त्यतिकै गाली साली गरिदिन्छ। कुनै पसलमा त गयो भने त नराम्रो राम्रो सोच्छ, कुनै राम्रो सोच्छ, कुनै नराम्रो सोच्छ। त्यसो गर्नु हुँदैन। सरकारले हामीलाई पनि सुन, हामी कता जाऊ, त्यही हो। हामी यही भन्न चाहन्छौँ, हामीलाई चाहिँ अधिकार चाहियो, यही कुरा हो। कासबासको पास त्यही शिक्षा चाहियो हामीलाई, हामी कता जाऊ भने त्यही हामीलाई पनि रोजगारको व्यवस्था मिलाइदिनु पर्यो सरकारलाई।
लैङ्गिकको कारणले गर्दाखेरि विभेद गरिएको छ। त्यो विभेदलाई हटाउनको लागि सबै मिलेर उहाँहरूको चाहिँ ठाउँ ठाउँबाट विभेद भएको छ। ठाउँ ठाउँबाट अधिकार उनीहरूलाई रोजगारीको सुनिश्चित गरिनुपर्छ, नागरिकताको ग्यारेन्टी गरिनुपर्छ राज्यले। त्यसैले राज्यले यो दुर्व्यवहार गरेको छ, अवहेलना गरेको छ, पशु पन्छीलाई भन्दा छुट्टै व्यवहार गरेको छ यो लैङ्गिक हिंसाको आधारबाट। त्यसैले गर्दाखेरि विभेदपन जुन भएको छ त्यो विभेद चाहिँ हटाउनुपर्छ र नत्र एकजुट भएर आफ्नो अधिकारको लागि, आफ्नो अधिकार, आफ्नो चाहिँ नैसर्गिक अधिकारको लागि चाहिँ लड्नुपर्ने अवस्था आएको छ। तपाईँहरू पनि चुप लाएर बस्ने अवस्था होइन। तपाईँलाई प्राकृतिकले विभेद गरेको, कसैले विभेद गरेको होइन, प्राकृतिकले दिएको कुरा, लैङ्गिक कुरा, कोही कसैले कस्तो रूप लिएर जन्मिन्छ, कोही कस्तो चाहिँ लैङ्गिकको आकारहरू लिएर जन्मिन्छ, त्यो आकारको विभेदलाई हो। तर राज्यले त अधिकारको लागि विभेद गरेको छ।
हजुर हजुर।
त्यो अधिकारको लागि विभेद गर्ने राज्य एउटा समाजको लागि, एउटा निश्चित समाजको लागि, एउटा निश्चित व्यक्तिको लागि, दुई चारजना मुठीभरिका मान्छेहरूको लागि लैङ्गिक हिंसाले लैङ्गिकताको विभेद गरिएको छ। भोट माग्ने बेलामा विभिन्न किसिमका प्रलोभन देखाएर, विभिन्न किसिमको सपना बाँडेर लैङ्गिक त्यो तेस्रो लिङ्गीको तेस्रो लिङ्गीको चाहिँ कि भोट चाहिँदैन भनेर ग्यारेन्टी गर्नु पर्यो, कि यो देशको नागरिक होइन भन्नु पर्यो। यही देशमा जन्मेर यही देशमा चाहिँ भूमिमा हुर्केको चाहिँ लैङ्गिकको हिंसाको देखिन्छ। त्यसैले गर्दाखेरि म नेपाली काङ्ग्रेस बिपीको तरुण दलको केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्य पनि हो। उहाँहरूको चाहिँ यदि चाहिँ त्यस्तो किसिमको विभेदबाट फेरि पनि पटक पटक भनेर विभेदबाट भएन भने र एकछिन त्यसपछि उहाँहरू रोडमा उत्रिने अवस्था आएको छ। उहाँहरू सबै मिलेर उहाँहरू चाहिँ रोडमा आएर आन्दोलनको तयारीमा चाहिँ जुट्ने अवस्था आएको छ। तपाईँहरू पनि यही ठाउँमा आएर आफ्नो अधिकारको लागि, अधिकार कसैले चाहिँ आफ्नो देशको नागरिक एउटै देशमा जन्मेको छ, त्यही भूमिमा हुर्केको छ, तिनीहरूको अधिकार चाहिँ कुण्ठित गर्ने राज्यले, त्यो उनीहरूको अधिकार कुण्ठित गर्ने राज्यले। त्यसैले राज्यले नागरिकलाई विभेद गर्नु भएन, गरिबलाई विभेद गर्नु भएन, निमुखालाई विभेद गर्नु भएन, अल्पसङ्ख्यका मान्छेहरूलाई विभेद गर्नु भएन, जातीयको हिसाबले, लैङ्गिक हिसाबले विभेद गर्नु भएन। त्यसैले यो विभेदपनले गर्दाखेरि ठुलो चाहिँ देशमा आँधीबेरी र ठुलो चाहिँ दुर्घटना निम्ताउँछ। त्यसैले गर्दा बेलैमा तेस्रो लिङ्गीहरू, समलिङ्गीहरूलाई, तेस्रो लिङ्गीहरूलाई यिनीहरूको मागलाई राज्यले चाहिँ बुझेर यदि चाहिँ सम्बोधन गरेन भने ठुलो चाहिँ दुर्घटना देशमा निम्तिन्छ। त्यसैले चाहिँ सबै उठ्ने तयारीमा छ। त्यसैले गर्दाखेरि सबै निस्केर हामीसितै एकबद्धता जनाएर हाम्रो चाहिँ त्यो राष्ट्रवादी शक्तिहरूसित एकबद्धता जनाएर उहाँहरू आउने अवस्था सल्लाह भइसकेको छ। त्यसैले राज्यले बेलैमा सम्बोधन गरेन उहाँहरूको माग भने र उहाँलाई विभेदपन भयो भने फेरि पनि म दोहोऱ्याएर भन्दछु कि फेरि पनि चाहिँ यो दुर्घटना चाहिँ देशमा ठुलो दुर्घटना निम्तिन्छ। त्यसैले गर्दाखेरि हामी सबैले यो अधिकारको लागि, यो विभेदपनको लागि कुनै एउटा टिमको, कुनै एउटा गुटको नागरिकता हुने, कुनै एउटा चाहिँ समूहको हुने, त्यसपछि चाहिँ यिनीहरू देशको नागरिक होइन, उनीहरू यही देशमा जन्मेर हुर्केको होइन, उनीहरूलाई विभेद गर्ने, उनीहरू कसैले व्यक्तिले विभेद गरा हो, उनीहरूको चाहिँ विरुद्धमा लाएर विभेद भए हो। त्यसैले गर्दा प्राकृतिकले दिएको कुरालाई सम्बोधन गरेर उनीहरू अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हामी सबैको आग्रह हो। र म नेपाली काङ्ग्रेस बिपीको तर्फबाट पनि र हाम्रो यो आन्दोलनको सत्याग्रहको तर्फबाट पनि यो विभेदलाई यदि सम्बोधन गरिएन भने हामी निश्चित रूपमा उहाँहरूको समूह र हाम्रो वार्ता भइसकेको छ। त्यसैले केही समयभित्र नै देशमा ठुलो दुर्घटना हुने सम्भावना देखिएको छ। त्यसैले गर्दा राज्यले पूर्ण रूपमा उहाँहरूको चाहिँ विभेदपनलाई, उहाँहरूको लैङ्गिक हिंसालाई को चाहिँ लैङ्गिकताको चाहिँ विभेदपनको चाहिँ हटाएर छिटै नै केही समयभित्र चाहिँ राज्यले सम्बोधन गरेन भने सबै ठुलो एउटा दुर्घटना निस्किने निश्चित भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि राज्यले बेलैमा सोच गरेर बुझिदिनुपर्ने अवस्था आएको छ। र म यही दुई शब्द भन्दै टुङ्ग्याउँछु। र हाम्रो चाहिँ यो सत्याग्रहमा विभेद 2047 सालको संविधानलाई उहाँहरूले पनि एकसाथमा यो 2047 सालसम्म संविधान लैङ्गिक विभेदताको पनि र तेस्रो लिङ्गीहरूको पनि यो हाम्रो संविधान हो। यसमा चाहिँ हामी तेस्रो लिङ्गीहरू पनि एकजुट भएर यो संविधानलाई सबैले समेट सबै हिमाल पहाड तराई र एमाले माओवादी सबै पार्टीलाई सम्बोधन गरेर 2000 सम्बोधन गरेर त्यसपछि हामी सबै हटाउने संविधान भएको हुँदाखेरि यदि 2047 सालको 72को संविधान नभएर 2047 सालकै संविधान भइदिएको भए उहाँहरूको मागहरू सम्पन्न हुन्थ्यो, उहाँहरूको माग पुरा हुन्थ्यो। तर 2047 सालको संविधान 72को संविधानले गर्दाखेरि उहाँहरूको माग भएन। त्यसैले गर्दाखेरि उहाँहरू पनि 2047 सालको संविधानलाई सम्बोधन गरेर हामी यसैमा चाहिँ यही हामीले यदि 47 सालको संविधान सबै हटाउने संविधान थियो, तेस्रो लिङ्गी पनि हटाउने संविधान थियो, यसमा चाहिँ हिमाल पहाड तराईको सबैको जीवनस्तर तल्लो वर्गका निमुखा गरिब सबैको संविधान सबै अधिकार सुनिश्चित गर्ने संविधान थियो। त्यो संविधान 2072को संविधानले हाम्रो विभेद गरेको भनेर उहाँहरूको चाहिँ माग छ।
हामीलाई 47 संविधान चाहिन्छ चाहिन्छ होइन, हामीलाई देशमा राजा चाहिन्छ चाहिन्छ।
त्यसैले गर्दाखेरि हामीलाई 2047 सालको संविधान चाहिन्छ भनेर तपाईँहरू भन्नु।
हामीहरूको 2047को सञ्चालन चाहिन्छ।
राजाले मात्र देश जोगाउन सक्छ होइन, राजा बिना कसैले देश जोगाउन सक्दैन।
ल
हामीहरूको जाता न तता
त्यो एउटा व्यक्ति विशेषले देश जोगाउन सक्दैन।
जाता न तताबाट ल खटिरहेछ। हामीलाई पनि अन्याय चाहियो, किनकि हामी कता जाउँ, नेपालको मान्छे हो हामी पनि, हामीलाई पनि विरोध धेरै गरिरहेछ। त्यही भन्न चाहन्छु। हामीलाई कि त
उहाँहरूको लागि राम्रो किसिमको तरिकाको व्यवस्था
हामीहरूको पनि अहिले केही छैन, कता जाऊ हामी।
उहाँहरूको भनाइ पनि के छ भने 2047 सालको संविधान यदि 2072 सालको संविधान लागू भएर हाम्रो चाहिँ अधिकार, हाम्रो चाहिँ हामीलाई विभेदपनहरू 2047 सालमा गरियो। त्यसैले गर्दाखेरि हामीलाई 2047 सालको संविधान भए हाम्रो माग पुरा हुन्थ्यो, हाम्रो अधिकार चाहिँ अधिकार सम्पन्न हुन्थ्यो। त्यसैले गर्दा सबै हटाउने 2047 सालको संविधान हो भन्ने तेस्रो लिङ्गको माग पनि उहाँहरूको पनि विरोध छ। त्यसैले एकबद्धता जनाउनको लागि उहाँहरू पनि आइराख्नु भएको छ। 2047 सालको संविधानलाई पुनर्स्थापना गरेर त्यसपछि उहाँहरू तेस्रो लिङ्गीहरू पनि यस आन्दोलनमा चाहिँ एकैबद्धता जनाएर यहाँ चाहिँ एकै ठाउँमा आन्दोलन गर्ने निश्चित भएको हुँदाखेरि यदि 47 सालको उहाँहरूको मागलाई सम्बोधन भएन, तेस्रो लिङ्गीको माग सम्बोधन भएन भने, उहाँलाई अधिकार सुनिश्चित गरिएन भने उहाँहरूको पनि टिम ग्रुप सबैको सल्लाह भइसकेको छ। त्यसैले गर्दाखेरि ठुलो दुर्घटना हुने सम्भावना देखिएको हुँदाखेरि राज्यले यही संविधानलाई टेकेर 2047 सालको संविधानभित्रैमा रहेर यो उहाँहरूको माग सम्बोधन गर्ने निश्चित गरेन भने एउटा चाहिँ र त्यसपछि लिएर उहाँहरूको सम्बोधन गर्नेमा ठुलो एउटा सबै टिम, सबै देशभरि हिमाल पहाड तराईका समलिङ्गीहरू, तेस्रो लिङ्गीहरू सबै चाहिँ विभेद भएकाहरू सबै उठेर राज्यको विरुद्धमा प्रहार गर्ने निश्चित भएको देखिएको हुँदाखेरि यहाँहरूलाई चाहिँ म राज्यले चाहिँ दुर्व्यवहार गरेर, राज्यले चाहिँ विभेदपन गरेर, राज्यले अपमान गरेर सबै चाहिँ अरू अन्य त्यही राज्यले अपमान गरेको हुँदाखेरि अरू जनताले पनि विभेद सहनु परेको हुँदाखेरि उहाँहरूको पीडा, उहाँहरूको मर्म, उहाँहरूको रोजगारी सुनिश्चित गरोस् भन्ने राज्यले सुनिश्चित ग्यारेन्टी गरोस् र यदि छिटै नै ग्यारेन्टी गरोस् भन्ने हाम्रो यो सत्याग्रह आन्दोलन रहितका राष्ट्रवादी शक्तिको रहित सहित नेपाली काङ्ग्रेस बीपीको र यहाँ राष्ट्रवादी सबै शक्तिहरू जति हुनुहुन्छ सबै शक्तिहरूको चाहिँ माग हो। र यदि उहाँहरू पनि यस मागलाई सम्बोधन गरेन भने उहाँहरूको चाहिँ सम्बोधन भने देशमा, राष्ट्रमा ठाउँ ठाउँबाट, टोल टोलबाट, जिल्ला जिल्लाबाट उहाँहरू उठेर आन्दोलनको तयारीमा सबै आन्दोलन एकबद्धता जनाएर आन्दोलन गरेर यो देशको यो व्यथितिको विरुद्धमा उहाँहरू पनि लाग्ने तयारी भएको हुँदाखेरि राज्यले माग छिटै सम्बोधन गरोस् भन्ने हाम्रो संयुक्त यो सत्याग्रही जति हाम्रो राष्ट्रवादी शक्तिहरू छौँ, जुन जुन ठाउँबाट जुन जुन शक्तिहरू यहाँ चाहिँ एउटा चाहिँ एकबद्धता जनाउन आइराख्नु भएको छ, उहाँहरूसहितको टोली, देशभरि बढेको टोलीहरू सबै उठेर र त्यसपछि उहाँहरू पनि उठेर यो सबै उहाँहरूको मागलाई सम्बोधन गरेन भने हामी एकबद्धता जनाउँछौँ भनेर प्रतिबद्धताका सहित उहाँहरू चाहिँ आएको अवस्था छ। त्यसैले गर्दाखेरि राज्यले यो कुराहरू सुनोस् भन्ने र मेरो धारणा पनि हो। र म यो यदि चाहिँ नसुनेको खण्डमा
राज्यले ठुलो मूल्य
त्यो कुनै पनि नीतिगत भ्रष्टाचार भएको छ, जुन जुन ठाउँबाट चाहिँ यदि चाहिँ त्यो जनप्रतिनिधिहरू जसरी चाहिँ व्यथितिहरू गरेका छन्, जुन जुन ठाउँबाट एउटा टिम एउटा ग्रुप मिलेर चाहिँ बाँडफाँड भागभन्डामा भएको छ र कुनै जनताको माग सुनाइ भएको छैन, त्यसपछि लिएर तेस्रो लिङ्गीहरूको माग कुनै पनि ठाउँमा सम्बोधन भएको छैन, कति ठाउँमा चिच्याउँदा, रुँदा, कराउँदा ठाउँ ठाउँमा जाँदाखेरि पनि विभेदपूर्ण गरिएको छ, दुर्व्यवहार गरिएको छ। त्यसले गर्दाखेरि 47 सालकै संविधानमा उहाँहरूको माग चाहिँ सुनिश्चित हुन्थ्यो, तर त्यति बेला चाहिँ 72को संविधानमा सुनिश्चित चाहिँ नभएको कारणले गर्दाखेरि उहाँहरू पनि यही 47 सालको संविधानलाई टेकेर आन्दोलन गर्ने निश्चित भएको हुँदाखेरि र त्यसपछि यहाँहरू पत्रकार महोदयहरूलाई पनि मेरो हार्दिक शुभकामना सहितको यहाँहरूको माग सम्बोधन गरोस् भनेर यहाँहरूले पनि न्युज मिडिया सबै ठाउँमा चाहिँ अलिकति उहाँहरूको मागलाई विशेष किसिमको कुनै पार्टीको, कुनै चाहिँ गुटको, कुनै चाहिँ जो राज्य चलाएको मात्रै नभइकन गरिब निमुखा र तेस्रो लिङ्गको पनि पत्रकारहरू हुनुहुन्छ चौथो अङ्गको, त्यसैले यहाँहरू पनि उहाँहरूको मागलाई सम्बोधन गर्ने हुन्छ भन्दै मेरो यही शब्द टुङ्ग्याउँछु। जय देश, जय नरेश, जय बिपीवाद, जय नेपाल।
चाहिँ यो चाहिँ हामीहरूको न्युज सुन्नु पर्यो, नत्र धेरै सबैजना आएर हामीहरू पनि विरोध गर्छु, धेरै विरोध हुन्छ। हो त जाऊ कहाँ इन्डिया त जान पाउँदैनन्, इन्डियामा पनि छन्, तिनीहरूको कति सुविधा रहेछ। हामीहरूको त त्यतिकै गाली साली गरिदिन्छ। कुनै पसलमा त गयो भने त नराम्रो राम्रो सोच, कुनै राम्रो सोच, कुनै नराम्रो सोच, त्यसो गर्नु हुँदैन। सरकारले हामीलाई पनि सुन, हामी कता जाऊ, त्यही हो। हामी यही भन्न चाहन्छौँ, हामीलाई चाहिँ अधिकार चाहियो, यही कुरा हो।
घाँस बाँस कपास शिक्षा स्वास्थ्य
हो कागजपत्र पास त्यही शिक्षा चाहियो हामीलाई, हामी कता जाऊ भन्ने त्यही।
रोजगारको
हामीलाई पनि रोजगारको व्यवस्था मिलाइदिनु पर्यो सरकारलाई।
मान्छे रहेछ ल,
नेपाली, हामी सबै नेपाली हो।
म बोल्दैछु अब।
हो, हामी सबै नेपाली हो।
यो हाम्रो 2047 सालको संविधानले यस्ता आम नागरिकहरू कसैलाई पनि विभेद गरिएको थिएन। जुन दलका साथी, दलका नेतृत्वहरूले जसरी विदेशीसँग यो 2072 सालको संविधानले देखिहाल्यो, यो हाम्रो तेस्रो लिङ्गका नागरिक भनेको पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू जस्तो व्यक्तिलाई, उहाँहरू जस्तो एउटा तेस्रो लिङ्गको लागि एउटा यो समाजबाट, यो राज्यबाट अवमानित हुनु भनेको यो मानव अधिकार र श्रम अधिकार र हिन्दू धर्मको श्रम किसिमको चाहिँ अपमान हो। हिन्दू धर्मको चाहिँ अपमान र मानव अधिकार र श्रम अधिकारको चाहिँ गम्भीर हत्या भएको चाहिँ निष्कर्ष यसले निस्किन्छ। र त्यस कारणले गर्दा 2047 सालको संविधान पुनर्स्थापना र हिन्दू राष्ट्र र राष्ट्र संस्थाले यस्ता लाखौँ तेस्रा लिङ्गीका साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हामी पुरा गर्छौँ। यदि यो सरकारले पुरा गर्दैन भने हामी पुरा गर्छौँ, राष्ट्र संस्थाले पुरा गर्छ, हिन्दू राष्ट्रले पुरा गर्छ। 2047 सालको संविधानले चाहिँ यसलाई सुनिश्चित गर्छ। 47 सालको संविधानले उहाँहरूको जुन बाँच्न पाउने अधिकार, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, त्यसको लागि पनि हामी ग्यारेन्टी गर्छौँ। त्यस कारणले गर्दा सिङ्गो नागरिकको लागि हामी जसरी अहिले 75% नागरिकहरूको चाहिँ दर्दनाक पीडा छ, उहाँहरूको भन्दा पनि दर्दनाक पीडा छ। उहाँ आज नेपाली नागरिक भएर नेपालमै चाहिँ उहाँहरू अपमानित गर्नु यो राज्यको यो व्यवस्थाको गम्भीर षड्यन्त्र भन्ने कुरो यसलाई पुष्टि गर्छ। हो कि होइन?
हो हो हो।
हो कि होइन?